यस अवसरमा लोकसेवा सम्बद्ध सम्पूर्ण राष्ट्रसेवकहरूलाई धन्यवाद दिँदै अत्यन्त उच्च मनोबल र सेवाभावले समर्पित भएर राष्ट्रको आर्थिक तथा सामाजिक उन्नति एवं प्रगतिमा जुट्न समेत म आह्वान गर्दछु। लोकसेवा आयोग संविधान प्रदत्त काम, कर्तव्य र अधिकारको अधीनमा रही समग्र प्रशासन यन्त्रको गुणस्तर, अनुशासन र नैतिकता अभिवृद्धि गर्दै देशको सार्वजनिक प्रशासनलाई थप उत्तरदायी र जवाफदेही बनाउन कटिबद्ध रहेको मैले अपेक्षा लिएको छु। आफ्नो स्थापना कालदेखि वर्तमान अवस्थासम्म आयोगमा सेवा पुर्याउनुभएका अग्रजहरूको निरन्तर सृजनात्मक प्रयासबाट आयोगले कुशलतापूर्वक कार्य सम्पादन गर्न सफल भएको कुरालाई आत्मसात गर्दै आफ्नो प्रतिष्ठालाई कायम राखेर आगामी दिनमा आयोगले अझ परिष्कृत पद्धतिको विकास गर्दै अगाडि बढ्नेछ भन्ने पनि मैले विश्वास लिएको छु। शारीरिक र मानसिक सक्षमता, भावनात्मक, संवेगात्मक र मनोवैज्ञानिक स्थिति, तत्कालीन कामको लागि आवश्यक सिप जस्ता गुणहरू भएको योग्यतम जनशक्तिलाई परीक्षणको माध्यमबाट सङ्गठनमा भित्र्याउने प्रक्रिया, परम्परा र प्रविधिमा नै योग्यता प्रणाली आधारित रहेको हुन्छ। यसै कुरालाई मध्यनजर गरी गत वर्ष जारी भएको त्रिवर्षीय रणनीतिक योजना बमोजिम आयोगले काम कारबाही अगाडि बढाइरहेको जानकारी पाउँदा मलाई खुसी लागेको छ। परीक्षण प्रविधिमा सुधार तथा नवीनतम प्रविधिको प्रयोगले निश्चय नै योग्यतम उम्मेद्वारको छनौट गर्न मद्दत पुग्नेछ भन्नेमा पनि म विश्वस्त छु। सार्वजनिक सेवामा प्रवेश गर्न चाहने तथा उमेर र योग्यता पुगेको नेपाली नागरिकलाई समान अवसर प्रदान गर्दै स्वच्छ प्रतिस्पर्धाद्वारा आवश्यक जनशक्तिको व्यवस्थापन गर्दै आएको लोकसेवा आयोगको भूमिका प्रशंसनीय र सराहनीय छ। संविधानले सुम्पेको जिम्मेवारीलाई योग्यता, निष्पक्षता र स्वच्छताका आधारमा पूर्ण कार्यान्वयन गर्ने प्रबन्ध गर्नु, आयोगले अवलम्बन गरेको सिद्धान्त, मूल्य मान्यता, परिपाटी, तौर तरिका, विधि र परम्पराको पूर्ण कार्यान्वयन गर्नु, आयोगले अपनाई आएका परीक्षण पद्धतिलाई समय सापेक्ष बनाउन सदा प्रयासरत रहनु तथा वर्षको सुरुमै आफ्ना कार्यक्रमको कार्यतालिका सार्वजनिक गरी आयोगका काम कारबाही सोही बमोजिम सञ्चालन गर्न सक्नु आयोगको सफलताको कडी हो भन्ने पनि मलाई लागेको छ। नेपाल सरकारले न्याय र समानतामा आधारित शोषणरहित समृद्ध नेपाल निर्माण गर्ने राष्ट्रिय सङ्कल्प साकार पार्नुपर्ने ऐतिहासिक दायित्व वहन गर्दै अघि बढ्नुपर्ने यस परिवेशमा संवैधानिक अङ्गको रूपमा रहेको लोकसेवा आयोगले सार्वजनिक प्रशासनलाई स्वच्छ, सुदृढ र जवाफदेही बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने पनि मैले अपेक्षा लिएको छु। लोकसेवा आयोगको साख, गरिमा र यसप्रति रहेको जनविश्वासलाई अझै समुन्नत तुल्याउन नेपाल सरकार र सम्बद्ध सबै क्षेत्रबाट सहयोग, समन्वय र सुझाव प्राप्त हुनेछ भन्ने पनि मैले विश्वास गरेको छु। आयोगको कार्य सम्पादनमा अटल विश्वासका साथ संलग्न आयोग परिवार, कर्मचारी वर्ग, विज्ञहरूलाई म यस अवसरमा धन्यवाद दिँदै यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। अन्तमा लोकसेवा आयोगप्रतिको जनविश्वास कायम गर्न भविष्यमा आयोगलाई थप सफलता मिल्ने विश्वास लिँदै उत्कृष्ट कार्य सम्पादन गरी आयोगको प्रतिष्ठा उच्च राख्न योगदान गर्ने आज सम्मानित र पुरस्कृत राष्ट्रसेवक कर्मचारीहरूलाई हार्दिक बधाई एवं शुभकामना।